होइन, सबभन्दा ठुलो मनमना हो, होइन, सबै मनमना हो, उनीहरू हो।
सबभन्दा ठुलो त्यही हो, शान्ति Thank you, धन्यवाद यहाँहरू सम्पूर्णलाई धन्यवाद। मेरो निधार पनि अहिले चम्किरहेको छ रातो टिकाले होइन।
ल राम्रै हो,
अलिकति नेपालीलाई चाहिँ रातो टिका लगाइदियो भने राम्रो देखिँदो रहेछ।
राम्रो हो। नेपालीको चाड पर्व भनेकै यही हो,
रमेशजी पनि उता एकदमै मक्ख हुनुहुन्छ साथीभाइहरूसँगको भेटघाट।
होइन? यता लगाइदिनु।
रमेशजीलाई पनि फेरि फ्री गर्दा
ओहो दाइ पनि हुन्छ।
दसैँको चाहिँ एउटा ओरिजिनालिटी चाहिँ हामी यहाँ पाइरहेको छौँ।
जमरा खै, जमरा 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 जमरा। ओ भाइ पनि आयो, ल भाइ पनि, गुरु साहब भाइ, हाम्रो भाइ पनि आइराखेको छ। ल सबै छैन महिनाको सभाको फेरि नचिकमा यता यता उठ्नु। छैन महिना रूपन्देहीको
यहाँ चाहिँ टिका कार्यक्रमको आयोजक जस्तो हुनुहुन्छ उहाँ।
सम्पूर्ण नमस्कार सम्पूर्णलाई।
मनले चिताएको सबै पुगोस्।
हाम्रो यस सैन्य सेवा समाज युएईद्वाराबाट हाम्रो दसैँ कार्यक्रम शुभकामना आदान प्रदान कार्यक्रम रहेको हुँदाखेरि सबै हाम्रो सैन्य मित्र साथी सुतीहरू सबैले यो भेटघाट कार्यक्रम थियो, दसैँको शुभकामना आदान प्रदान गरियो र विदेशमा रहेर पनि हामीले यस्तो रमाइलो गर्न आज पहिलोचोटि सायद हामीले यस्तै रमाइलो गरियो होला विदेशमा बसेर। र सबैलाई शुभकामना दिन चाहन्छु दसैँको र आउँदै
हजुरलाई पनि धेरै धेरै
धेरै धेरै धन्यवाद छ
गएको
धन्यवाद र शुभकामना।
तपाईँहरूलाई पनि है, तपाईँले यस्तो खिचिदिनु भएकोमा र धेरै धेरै धन्यवाद छ,
दीपावलीको पनि हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद सम्पूर्णलाई है।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै शुभकामना छ तपाईँहरूलाई।
Thank you. दर्शकबिनहरू, मैले चाहिँ यहाँनिर विशेष गरी आज जमराको टिका चाहिँ टिका जमरा लगाएको नेपालीहरू धेरै हुनुहुन्छ। यतापट्टि जमरा नै राख्नु भएको छ भन्ने पनि देखेँ। यहाँ टिका लाउने कार्यक्रम भइरहेको छ। टिका यहाँ चाहिँ नेपालीहरू जुन ठाउँमा भए पनि रमाउनुहुन्छ, चाडपर्व चाहिँ मनाउनुहुन्छ भन्ने एउटा प्रमाण पनि हो। र उहाँहरूले यहीँ साथीहरू भेला हुने ठाउँमा बसेर टिका लगाइरहनु भएको छ, मान्यजनको हातबाट टिका ग्रहण गरिरहनु भएको छ। त्यसै
यता चाहिँ उहाँ पुरै जमरा सुत्दै नै।
गरी यतापट्टि पनि दसैँको रमझम नै छ। दसैँ वास्तवमै साँचो दसैँ चाहिँ हामीले यहाँ देखिरहेको छौँ। नेपालमा जसरी मनाइन्छ त्यसरी नै उहाँहरूले मनाइरहनु भएको छ।
मनाइरहेको छ,
उहाँहरूको निधारमा चाहिँ रातो टिका र जमरा पनि रहेको छ।
नभए पनि रमाइलो गरिरहेको छ।
धेरैजना साथीहरूले प्रवासमा एउटा विशेष गरी आज नेपाली चोकमा चाहिँ नेपालीहरू भेला भएर दसैँ मनाइरहनु भएको छ, एउटा खुसीको कुरा पनि हो। म एकजना जो कसैलाई सानो कुरा सोध्न चाहन्छु।
छिटो छिटो दिदीबहिनीहरूको लागि
सर, तपाईँलाई दुबईको दसैँ कस्तो लाग्यो?
ल ल राम्रो लाग्यो, एकदम राम्रो,
दुबईको दसैँ बहुत राम्रो लागेको छ। परिवार नभए पनि परिवार जस्तो भइरहेको छ, होइन, एकदम रमाइलो लागिरहेको छ।
बहुत रमाइलो छ। हातमा जमरा टिकाहरू राखिएको छ, दिदीबहिनीहरूलाई लगाइएको छ। यही छ हाम्रो सबभन्दा शुभका,
जस्तै कि यो जमरा किन्नु भयो कि आफै राख्नु भएको?
होइन आफै राखेको,
भनेपछि रमाइलो नेपालकै तरिकाले मनाइरहनु भएको छ।
रमाइलो नेपालकै हो,
ओहो, ल
आफै राखेको जमरै हेर्नुहोस्।
उहाँले चाहिँ एकदमै नेपालकै यस्तो जमरा राख्नु भएको रहेछ, हातमा टिका पनि छ।